हेलो एभ्रिवान, नमस्ते एन्ड welcome back. म सधैँको झैँ आज पनि मेरो युट्युब डेली भ्लगको लागि केही न केही नयाँ लिएर आएको छु है त। यति बेला बाहिर काम नभएको घरमा बस्न एकदमै बोरिङ हुँदो रहेछ, तर केही छैन, केही नयाँ काम सिक्ने मौका पाएको छु। यो नयाँ चाहिँ भन्नाले चाहिँ के चाहिँ भनेर फेरि सोच्नुभयो होला। के त भन्दा यति बेला मेरो बाहिर काम नभएको बेलामा घरमा बस्दा बस्दै मैले चाहिँ युट्युब बनाउन सिकेको छु, युट्युबको भिडियोहरू बनाउन सिकेको छु, भ्लगिङहरू बनाउन सिकेको छु र साथमा चाहिँ मिठो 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 खानेकुराहरू पकाउन सिकेको छु। मेरो युट्युबलाई सब्सक्राइब त गर्नुभएको छ नि है। र आज भने स्पेसल पनि म त्यही विषयमा छु है, किनकि आज दिउँसो अब के गरौँ गरौँ भइरहेछ। मम्मी पनि बाहिर जानुभएको छ, एकैछिनमा आउनुहुन्छ, मम्मीलाई सरप्राइजिङ पनि हुन्छ। र मैले चाहिँ आज चाहिँ नेपाली खाजा बनाउँदैछु। नेपाली खाजा के हो त? भुटेको भात। बाहिर छ टनटन पुरै घाम लागेको छ यहाँ। फाइनली म अब चाहिँ नेपाली खाजा, आजको हाम्रो विशेष नेपाली खाजा बनाउन तयारी भइसकेको छु, भुटेको भात। म तपाईँलाई नि पकाएर देखाउने छु कसरी भुट्छु मैले भात, के के हाल्छु, म सबै तपाईँलाई देखाउँदैछु। फाइनली गाइज होइन, अब यो भुटेको माममा मैले के के हाल्छु तयारी भइसकेको छ। टोमेटो, लसुन, प्याज, क्याप्सिकम अनि हरियो खुर्सानी र धनियाँ। दुई तरिकाको धनियाँ छ यहाँ, एउटा काँडे धनियाँ छ, यो जङ्गली धनियाँ, अनि त्यसपछि यो घरको धनियाँ, यी सबैहरू। अनि भात चाहिँ मैले मुसेर राखिसकेको छु। अनि साथमा यो काँक्रो पनि छ। स्पेसल हुँदैछ आज है त। ल फाइनली गाइज, कटिङ पनि तयारी भइसकेको छ। अब भने म पकाउने पहिलो स्टेपमा जाँदैछु। तेल बसालिसकेको छु, कराही बसालिसकेको छु। फ्राई प्यान कता छ के छ, हाम्रो मम्मी बाहिर जानुभएको छ। म त्यही भए नि कराईमा भए नि पकाउँछु, धेरै छैन माम, त्यसैले म कराईमा भात फ्राई गर्दैछु आज, भुटेको भात, नेपाली खाजा। मलाई चाहिँ फ्राई गरेको भातमा चाहिँ मेथी एकदमै मिठो लाग्छ, म त्यही भएर मेथी हाल्दैछु। धेरैलाई मन नपर्न सक्छ, मलाई चाहिँ मनपर्छ है, त्यसैले मैले मेथी हालिसकेँ। थोरै खुर्सानी पड्काउँदैछु म। तेल खरिएर हिँड्छ क्या मजाले भने केही छैन। अब खरिँदैछ, खुर्सानी पड्किँदैछ, मेथी पड्किँदैछ। साथमा थोरै लसुन, एकदमै मिठो स्वाद ल्याउँछ लसुनले। र अब भने म प्याज हाल्न गइरहेको छु। क्याप्सिकम हालिसकेको छु मैले। यो क्याप्सिकमले फेरि यस्तो मिठो बनाउँछ कि यो भुटेको भातलाई होइन। ओ my God. अब केही समय भने यसो फ्राई गरे जस्तो गर्नुपर्छ यसलाई होइन। गाइज होइन, यो त म आफूले जानेको तरिकाले पकाइरहेको छु। थोरै मात्रामा यो बेसार हाल्नुपर्छ र थोरै अलिकति नुन पनि हालिदिइहालेँ। मैले यसमा नुन बेसार हालिसकेको छु थोरै। फाइनली साथीहरू, यो मैले केही समय मजाले यसलाई भुटेँ, लगभग यो तयारी भइसकेको छ। अब मैले चाहिँ बासी भात अथवा बिहानको मैले रहको भात चाहिँ हाल्दैछु यसमा। माम अब खानको लागि अन्तिम प्रोसेसिङमा छौँ हामीले। मैले अघि नै मसिनो बनाएर काँक्रो राखेको थिएँ, माथिबाट काँक्रो हाल्दैछु मैले। हाम्रो धनियाँ पनि मैले हालिसकेको छु। अनि खाइदिइहालौँ जस्तो भयो गाइज। है, खान मन हुनेले चाहिँ कमेन्टमा लेखौँ, म भोलि पर्सि खुवाउँछु नि जसरी पनि। सर एकछिन काँक्रो, यो माथिबाट लामो काँक्रो हाल्दैछु, सानो काँक्रो।
अब चाहिँ मैले चाहिँ यसलाई एकैछिन छोपेर राखिदिन्छु। फाइनली साथीहरू, मेरो भुटेको भात पनि आज तयारी भइसकेको छ। हेर्नुहोस् त, यस्तो गर्मी भएर पसिनै आइसकेको छ। आज फेरि एकदम बढी गर्मी छ बाहिर। आज घरमै आफूले भुटेर खाजा। ल हुन त म लगभग घरमा हुँदाखेरि चाहिँ लगभग म दिउँसो आफैले केही न केही प्रिपेयर गरेर खाइरहेको हुन्छु होइन। मैले बाहिरी चिजहरू खाँदिनँ, मोमो चाउमिनहरू, बिस्कुटहरू, चाउचाउहरू म त्यति लिँदिनँ बाहिरको। सकेसम्म अरूलाई पनि यो जङ्क फुडहरूलाई अलिकति फोर्स नगर्न भन्छु म, खानेकुराहरूको लागि, खाजाको लागि होइन। सकेसम्म आफ्नै घरको वरिपरि भएको चिजबिजहरूलाई पकाएर खाए पनि शरीर हृष्टपुष्ट पनि हुन्छ होइन। सो फाइनली भुटेको भात तयारी भइसकेको छ। मेरो मम्मी एकैछिनमा तलबाट आउँदै हुनुहुन्छ भन्नुभएको छ। मेरो भान्जा छ, दिदीको छोरा, हामी तिनजना छौँ घरमा अहिले। अब यो मैले खाना, मलाई त भोक लागिसकेछ, थोरै खाँदै गर्छु होइन। भुटेको माममा के के हालेँ भनेर, केही पनि छैन, नर्मल्ली प्याज, लसुन, खुर्सानी, क्याप्सिकम, मेथी सेथी होइन, टक्क टुक्क पड्काएर यसलाई जस्ट दिउँसोको एउटा नर्मल खाजा मात्रै प्रिपेयर गरेको होइन। आजको मेरो खाजा तयारी भएर पनि अब म खाने सुरुमा छु। त्यो खानाभन्दा पहिला चाहिँ थोरै यो तामाको अचार टक्क यसरी माथि हाल्ने, यति मिठो हुन्छ होइन। तामाको अचार माथि हालिसकेपछि अब चाखौँ कस्तो छ। एकदमै दामी। मलाई एकदम खान मन लागिरहेको थियो भुटेको माम। अब आज खाइयो, एकदमै मिठो होइन। साथीहरू, तपाईँहरू पनि आफ्नो घरमा यस्तो बिहान खाना रहेको छ भने, बेलुका खाना रहेको छ भने यसरी नै बनाएर खाँदा हुन्छ। मोमो चाउमिनभन्दा त धेरै मिठो हो यो त। ए बाबा, आजको यो मेरो डेली भ्लग हो यो। आज मलाई के गरौँ गरौँ भयो, म दिउँसोको खाजा खानको लागि मैले चाहिँ आज बिहानको भात थोरै रहेको थियो, त्यो भातलाई नै फ्राई गरेर आजको दिउँसोको खाजा, हाम्रो नेपाली खाजा भुटेको भात मैले खाइसकेको छु। तपाईँहरूलाई पनि कसैलाई खान मन छ भने, भुटेको भात मनपर्छ भने कमेन्ट बक्समा भन्नुहोस्, म डेलिभरी गरिदिने काम म गर्छु भनेर म कुरा गर्न त पाइन्छ नि होइन। धन्यवाद यति बेलासम्म जसले मेरो युट्युब भिडियो हेरेर बसिरहनु भएको थियो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सब्सक्राइबर्सहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। मैले युट्युब खोलेको भर्खरै केही दिन भएको छ, केही दिन हुँदा पनि सबैले धेरै माया गरिदिनु भएको छ मेरो भिडियोहरूलाई। अझै धेरै साथ सपोर्ट माया गरिदिनु होला। एक्लै एक्लै खायो भनेर फेरि एक्लै खाँदै बोलेछ नभन्नु होला है। हजुरहरू पनि यहीँ वरिपरि कसैले मेरो भिडियो हेर्नुहुन्छ नि, यहाँ मलाई भन्न सक्नुहुन्छ, म यसरी नै पकाएर खुवाउँछु तपाईँहरूलाई है। म जहाँ भए पनि, जहाँ भेट्दा पनि तपाईँलाई पकाएर खुवाउँछु, मेरो जिम्मा भयो, मेरो प्रमिस पनि भयो ल। र अब भने म चाहिँ आजको यो मेरो डेली भ्लगबाट म चाहिँ अब बिदा हुन चाहन्छु। म फेरि पनि अर्को भिडियोमा यसै गरी केही न केही विषयवस्तुमा तपाईँहरूसँग भेट हुने नै छु। र अहिलेको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।